आज विशेष दिन प्रकाश दिवस। के हो प्रकाश दिवस? कहाँ छ प्रकाश? हामी त उही घाम लागेको बेला मात्रै प्रकाश देख्छौँ। घामको प्रकाश देखेकै छ, बत्ती पनि देखेका छौँ, बिजुली बत्ती पनि छ, धेरै प्रकारका प्रकाश, आगोको पनि प्रकाश देखेका छौँ। योभन्दा पनि बाहेक के प्रकाश हुन्छ भाइ? के प्रकाश दिवस होला, के भने होला? हामी सबैमा कौतूहलता हुनु स्वाभाविक कुरा हो। के गर्न खोज्या हो, के उत्सव मनाएको हो यो? कसैलाई थाहा नभएको जानकारी दिन नमिल्ने कस्तो हो? मनमा जिज्ञासा उठ्नु स्वाभाविक हो। प्रकाशमा जानको लागि केही विधिहरू छन्। म यहाँलाई विधिसहितै लिएर जान्छु ल, म बताउँछु, पछि समय मिलेमा थोरै प्रयोग पनि गरौँला है। सबैभन्दा पहिला हामी विषयहरूतिर जाउँ। बाहिर पनि विषयहरू छन्, शरीरमा पनि विषयहरू छन्, अथवा आकार छ, वस्तु छ। आकारमा के हुन्छ भने लम्बाइ हुन्छ, चौडाइ हुन्छ, आकारको मोटाइ हुन्छ, गहिराई हुन्छ। त्यसकारण हामी त्यो आकारलाई जान्दछौँ। वस्तु हो नि, मोटाइ छ, लम्बाइ छ, गहिराई छ, कुनै पनि विषयको आकारको हामी जान्दछौँ। र अर्को त्यो रूपमा हुन्छ, जस्तो मोटाइ, लम्बाइ, चौडाइ, गहिराई कस्तो छ, त्यस्तो रूप हुन्छ कुनै पनि वस्तुको आकार हुन्छ। अर्को त्यसको रूप हुन्छ, कुन रङमा छ, कस्तो छ, त्यसै गरी नै चिन्ने हो। हामीले कुनै पनि वस्तुलाई चिन्ने जान्ने भनेको रूप रङ यसकै आधारमा जान्ने हो, होइन भने हामी कुनै विषयलाई जान्न सक्दैनौँ। यसरी जान्ने विषय बाहिर धेरै छन् र बाहिरबाट फर्क्यौँ आफूतिर, म मेरो शरीरमा आउँ, यो शरीर पनि रूप हो। कति मोटाइ, कति चौडाइ, कस्तो प्रकारको छ, अनुहार कस्तो छ, हात खुट्टा कस्ता छन्, राम्रो छ कि नराम्रो छ कि, हामीलाई कस्तो लाग्छ, त्यो रूप भयो, त्यो आकार भयो। आकार दुई प्रकारका हुन्छन्। एउटा भौतिक आकार अथवा देखिने आकार, अर्को सूक्ष्म आकार हुन्छ जो आँखाले नदेख्ने आकार हुन्छ। दुई प्रकारका आकार हुन्छन्। यो पहिला देखिने आकार, यो देखिने आकार स्थिर हुनुपर्छ। एउटा भगवान विष्णुको बडो सुन्दर श्लोक छ, भगवान विष्णुको स्तुतिगान, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। यसमा सुरुमै के भनेको छ भने पहिला साधना गर्नु छ बाबु, सबैभन्दा पहिला तिम्रो आकारलाई शान्त गर। आकार शान्त गर्यो कि आकार विलीन हुन्छ। स्थिर राखेपछि आकारको अनुभूति हुँदैन। त्यसकारण पहिलो काम शरीरलाई स्थिर राख, यसलाई आसन सिद्धि पनि भनिन्छ। शरीरलाई स्थिर राख्ने, हलचल नगराउने। यो शरीरलाई स्थिर राख्दा राख्दै स्थिरतामै आनन्द आउन थाल्छ, अरू केही गर्नु पर्दैन। चञ्चल मनलाई हर आसनले वर्तमानमा जोड्दछ। एउटा पतञ्जलिको अष्टाङ्ग योगमा, महर्षि पतञ्जलिको अष्टाङ्ग योगमा सुन्दर गीत बनेको छ। युट्युबमा अष्टाङ्ग योग अथवा जीवन विज्ञान सङ भनेर यहाँहरूले सर्च गर्नुभयो र अष्टाङ्ग योग त्यहाँ हेर्नुभयो भने भेट्न सकिन्छ। 15 मिनटको अत्यन्तै सुन्दर गीत छ जसले पुरै अध्यात्मको रहस्य, साधनाको रहस्य खोलेको छ, त्यहाँ हेर्न सकिन्छ। पहिला आकार शान्त गर, अनि बाहिरी आकारलाई शान्त गरेपछि अर्को हुन्छ फेरि सूक्ष्म आकार। हेर्नुहोस्, यो सूक्ष्म आकार र बाहिरी भौतिक आकारमा फरक के छ भने भौतिक आकारको चाहिँ लम्बाइ छ, गहिराई छ, चौडाइ छ, गोलाइ सबै कुरा छ। सूक्ष्म आकारको चाहिँ छैन। हेर्नुहोस्, आकार चाहिँ आकारै हो, छैन। त्यो सूक्ष्म भनेको के हो? सूक्ष्म आकार अर्को हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो विचार, हाम्रो चित्त कहिले दुःखको अनुभव, कहिले सुखको अनुभव, कहिले प्रेमको अनुभव, कहिले घृणाको अनुभव। दुनियाँ यी अरू आकारहरू छन्, छन चाहिँ छन्, त्यो आकार देख्न सकिन्न। कसैको विचार कस्तो छ, मन कस्तो छ, भावना कस्तो छ, कसरी थाहा पाउने र नि? उसले व्यक्त गर्यो भने थाहा हुन्छ, व्यक्त गरेन भने उसको मनमा के छ के छ के थाहा हुन्छ र? तर छन त छ, महसुस त गर्छौँ नि हामीले, भएकै कुरा हो। ती आकारहरू धेरै अनगिन्ती आकार छन्। बाहिर जति धेरै आकार छन्, आफ्नो मनभित्र त्योभन्दा पनि बढी आकार छ। तर त्यो सूक्ष्म आकार, त्यो देखिने आकार होइन, अनुभव चाहिँ गर्न सकिने तर देख्न चाहिँ नसकिने ती आकार भित्र छन्। अब बुझ्नुपर्ने कुरा के हो भने, पहिला आकारलाई हेऱ्यो, बाहिरी आफ्नो शरीर, यो शरीर म हुँ त, म हुँ कि होइन? आफैलाई प्रश्न गर्ने, के म खुट्टा हुँ? म होइन। दाहिने खुट्टा या देब्रे खुट्टा, यो खुट्टा नभए म हुन्छु कि हुन्न? खुट्टा नभए पनि म हुन्छु। त्यसो भए म हात हुँ त? यो हात छैन भने म हुन्छु कि हुन्न होला? आफूलाई प्रश्न गर्ने, हात नभए पनि म हुन्छु, अनि अर्को हात नभए त्यो पनि म हुन्छु। त्यसो भए म के तल्लो पेट हुँ? यो तलको पेट नभयो भने म हुन्छु कि हुन्न होला? फिल गर्ने, अनुभव गर्ने, अनुभूति गर्ने। त्यसो भए त्यो होइन भने म माथिल्लो पेट हुँ त म? के म छाती हुँ? म भनेको के छाती हो कि म भने पेट हो कि म भनेको टाउको हो? म को हुँ? म हुँ को? म टाउको हुँ कि खुट्टा हुँ कि हात हुँ कि पेट हुँ कि छाती हुँ कि के हुँ म? आँखा बन्द गर्ने, प्रश्न उठाउँदै जाने, शरीरलाई स्थिर राख्ने। एउटा रहस्य खुल्छ, म शरीर चाहिँ होइन, म आकार होइन, म शरीर नभए पनि छु, शरीर म होइन रहेछु। एउटा आश्चर्यजनक बोध हुन्छ, अनुभव हुन्छ। पहिला यो अनुभव गर्नै पर्छ। यो अनुभव नगरिकन हामी त्यो दिव्यतामा प्रवेश गर्न सक्दैनौँ। पहिला शरीरको अनुभव, त्यसपछि दोस्रो, म शरीर होइन भने के म विचार हुँ त? म इच्छा हुँ त? म मन हुँ त? म भावना हुँ त? प्रश्न उठाउँदै जाने र त्यहाँ पनि रहस्य खुल्दै जान्छ। होइन, म यो पनि होइन, म यो पनि होइन, म ऊ पनि होइन, म त चित्त होइन रहेछु त, म त विचार होइन रहेछु, म घृणा होइन रहेछु, म प्रेम पनि होइन रहेछु, म कुनै कामना होइन रहेछु, म वासना होइन रहेछु, म मेरो चित्त भन्छु, चित्त दुख्यो भन्छु, त्यो दुख्नेवाला पनि म होइन रहेछु त, केही पनि म होइन रहेछु अनुभव हुन्छ। तर भित्रबाट प्रश्न उठाउनुपर्छ ल। यसैलाई ध्यान भनिन्छ, यसैलाई सजगता भनिन्छ। जब बाहिरी शरीर र भित्री शरीरप्रति सजग हुन थाल्यो व्यक्ति, बाहिरी आकार र भित्री आकारप्रति सजग हुन थाल्यो, एक एकको सत्य बोध हुन्छ। यो असली हो कि नक्कली हो, एउटा एउटा कुरा थाहा हुन्छ। पछि के बोध हुन्छ, बाबा म त भ्रममा पो रहेछु, यी सब त नक्कली पो रहेछ नि त, यो त मेरो कल्पना पो रहेछ। जसरी मेरो कल्पना मैले गरेको हो, जे गरि नै सक्छु, कल्पना सत्य हुन्छ र कल्पना त कल्पना हो। त्यसै गरी यी सब कुराहरू त भ्रम पो रहेछ। मेरो विचार, मेरो मन, मेरा भावहरू, भावनाहरू, घृणा, मोह, माया, यी सब त बाबा यी म होइन रहेछु, यी मेरा चाहिँ रहेछन्। मेरा वरिपरि हिँड्ने मैले प्रयोग गर्ने साधन चाहिँ यिनीहरू हो रहेछन्, तर म चाहिँ होइन रहेछु। अब सब हट्यो, सब हट्यो, एउटा शून्यताको बोध हुन्छ, खालीपनको बोध हुन्छ। त्यो बेलामा त्यो शून्यतामा अब मूल प्रश्न आउँछ, यी सबै कुरा म होइन रहेछु भने त्यसो भए म हुँ के त? त्यसो भए हुँ के? पहिला त हामीले जान्यौँ म शरीर होइन रहेछु, म मन होइन रहेछु, म कामना होइन रहेछु, म वासना होइन रहेछु, म विचार होइन रहेछु, म भावना होइन रहेछु, सब होइन रहेछु त थाहा भयो। त्यसो भए हुँ के त? हुँ के त? त्यो खाली, त्यो शून्यता, केही नभएको अवस्था, मन पनि नभएको, शरीर पनि नभएको अवस्थामा के छ त भन्दा एउटै कुरा रहेछ, मेरो हुनु, मेरो बोध, मेरो अस्तित्व, बिइङ, मेरो हुनु, त्यो मात्रै छ, बाँकी केही पनि छैन, बोध हुन्छ। त्यसो भए मेरो हुनुमा के छ त? त्यहाँ के छ त? त्यसो भए म मात्रै छु, अरू केही छैन, के छ? आश्चर्यजनक, जब व्यक्ति आफ्नो हुनुमा प्रवेश गर्छ, प्रकाशभन्दा बाहेक केही नै छैन। म त प्रकाशित पो रहेछु। अनि भगवान बुद्धको याद आउँछ। भगवान बुद्धले भन्नुभयो, अप्पदीपो भव, तिमी आफै बत्ती बन। यो आफै बत्ती बन भन्या त यो पो रहेछ बाबा, म त पुरै प्रकाशै प्रकाश पो रहेछु त, म पुरै प्रकाश रहेछु। अझ अर्को एउटा कुरा थपिन्छ, त्यो प्रकाश मात्रै हो र त्यो प्रकाश सङ्गीतमय छ, त्यो प्रकाश धुनमा छ, त्यो प्रकाश नृत्य गरिरहेको छ, त्यो सङ्गीत भित्र चलिरहेको छ, त्यो प्रकाश त सङ्गीतमा नाचिरहेको छ, जुन सङ्गीतलाई ऋषिहरूले ओमकार भने। प्रत्येक व्यक्तिभित्र त्यो नाचिरहेको छ। त्यो परम सत्य, त्यो अविनाशी, न कहिले जन्मिन्छ न कहिल्यै मर्छ, कहिले नाश नहुने तत्त्व। मेरो मन पनि नाश हुन्छ, मेरा विचारहरू नाश हुन्छन्, मेरो भावना नाश हुन्छ, मेरो शरीर पनि नाश हुन्छ। यी बाहिर देखिने आकार र सूक्ष्म आकार, नदेखिने सूक्ष्म आकार, यी सम्पूर्ण नाशमान रहेछन्। तर त्यो सब हटाएर मेरो आफ्नो हुनु त्यो केन्द्रमा, त्यो दिव्यतामा प्रवेश गरेपछि कहिल्यै कहिल्यै नाश नहुने त्यो परम तत्त्व, परम सत्य त्यो पो रहेछ त, त्यो त मै रहेछु अनुभव हुन्छ। जब व्यक्तिले त्यो दिव्य प्रकाशको अनुभूति आफूमा गर्छ अनि अरूलाई हेर्न थाल्छ, अरू व्यक्तिहरूलाई हेऱ्यो, उसले हेर्छ यो मान्छेसँग शरीर पनि छ, यो यसको खोल हो, यो मान्छेसँग कामना वासना पनि बोकेर हिँडेको छ, यो मान्छेले धेरै इच्छै इच्छा बोकेर हिँडेको छ, दुःखै दुःख कष्टै कष्ट बोकेर हिँडेको छ। तर यो होइन, यो व्यक्ति दुःखी होइन, यो व्यक्तिभित्र कहाँ दुःख, यो व्यक्ति त दुःखभन्दा अलग प्रकाशले भरिएको छ, त्यो परम आनन्द रूपी प्रकाशले भरिएको छ। कहाँ दुःख हो यो मान्छे? यो मान्छे कहाँको? यो शरीर होइन, यो मन होइन, यसका कामना यसका वासनाहरू के पनि होइनन्। त्यो सत्यलाई बिचरो जानेन, यसले आफूभित्रको त्यो दिव्यतालाई जानेन, त्यो दिव्यतालाई कामनाले छोपेर पो दुःख पाएको छ नि। त्यसलाई अलिकति हटाइदिन पाए, त्यसको पनि पर्दा खोलिदिन पाए, त्यो पनि त्यो दिव्यतामा उपलब्ध होला। एउटा भित्रबाट त्यस्तो सम्भावना प्रकट हुन्छ र हरेक व्यक्तिभित्र त्यो प्रकाश देखेपछि के हुन्छ भने नि, म भित्र पनि उही प्रकाश, त्यो मान्छेसँग पनि उही प्रकाश बा, त्यो र म त फरक होइन रहेछौँ। अघि भानुगुरुदेवले भन्नुहुन्थ्यो नि, जबसम्म उसमा म र ममा ऊ देखिँदैन तबसम्म त्यो ज्ञान, त्यो परम सत्यको बोध हुँदैन भनेर उहाँले बताउनु भएको थियो अघि। त्यो अरू सबैमा म र ममा सबै, त्यो समत्वको अनुभूति कतिखेर हुन्छ? जब आफूभित्रको त्यो दिव्यता, त्यो परम प्रकाशको अनुभूति भयो अनि सारा जगत त उही प्रकाशले पो बनेको रहेछ, हर एकमा उही ईश्वर छ, उही परमात्माको बोध हुन्छ, समत्वको बोध हुन्छ। अनि हेर्नुहोस्, कसैलाई गाली गर्दा पनि के लाग्छ कहिलेकाहीँ भने, हेर्नुहोस् कहिलेकाहीँ रिसाउनु पनि पर्छ, व्यवहार हो बाहिर होइन, कति कुराहरू मनाउनु पर्यो नि, मान्दैनन्, के गर्ने त, कहिलेकाहीँ गाली पनि गर्नुपर्छ। गाली गर्दा के लाग्छ थाहा छ? गाली गर्यो अनि के लाग्छ एकछिनपछि भने मैलाई गाली गरे जस्तो लाग्छ कि मैले कसलाई गाली गरेँ, मैलाई गाली गरेँ, किनभने त्यो र ममा फरक छ र। कसैको चित्त दुखाएँ, मैले आफ्नै चित्त दुखाएँ, कसैलाई पीडा दिएँ, मैले आफैलाई पीडा दिएँ जस्तो हुन्छ, एउटै हुन्छ। त्यो समत्वको अनुभूति हुँदा हेर्नुहोस्, एउटा कुरा त हो आनन्द पनि आउँछ, अर्को कुरा त पीडा पनि हुन्छ। हेर्नुहोस्, कोही मान्छे दुखी मान्छे देख्यो, दुःख पाइराखेका देख्दाखेरि कस्तो लाग्छ भने मैले आफैले दुःख पाएको जस्तो लाग्छ, उसको आँखामा आँसु देख्दाखेरि आफै रोएको जस्तो लाग्छ। बडो गजब, के भन्ने। त्यही भएर हेर्नुहोस्, यो जति जान्यो उति कठिन। एकजनाले मैले भने सुनेको थिएँ, बुझ्नै कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन, त्यस्तै हालत छ। जति बुझ्दै गयो त्यति कठिनाइ चाहिँ बढ्दो रहेछ। सबै उही, अनि कसैको दुःख देख्न सकिँदैन। भगवान बुद्धले किन सारा जगतको लागि दौडिए, यत्रो मेहनत किन गर्नुभयो उहाँले? बुद्धत्व प्राप्त गरेपछि त चुपो लागेर बस्या भए हुन्थ्यो नि। त्यत्रो परम ज्ञानमा उपलब्ध भइसकेपछि किन त्यो फेरि यो जन्जालमा लाग्या होला, सारा दुनियाँतिर किन लाग्या होला, सबैलाई भिक्षु बनाएर किन दौडेका होलान्? अचम्म लाग्थ्यो पहिला, मलाई पनि अचम्म लाग्थ्यो। त्यहाँ पुगेपछि रहस्य खुल्यो, सबै उही नै उही छ, सबै मेरै अङ्ग हो, मै हुन् सबै। अनि अरूलाई रोगी बनाएर म खुसी हुन सक्छु र म स्वस्थ हुन सक्छु र अरू बिरामी बनेर म स्वस्थ हुन सक्दिनँ, अरू दुखी भएर म सुखी हुन कहिल्यै पनि सक्दिनँ। मेरो कर्तव्य के रहन्छ? प्रत्येक व्यक्तिलाई त्यो दुःखबाट मुक्त गरौँ। कमसेकम जीवन जति छ, यो शरीरले जति दिन धान्छ त्यति दिन चाहिँ म अरूको दुःख मुक्तिको लागि नै काम गरौँ, म त्यहीँ समर्पित हौँ, त्यहीँ डुबाउँ, उनीहरूकै लागि मरौँ, त्यस्तो अनुभव हुन्छ। अनि पो बुद्ध दौडिनु भएको छ। सन्तहरू मरिमरि किन काम गरे, भगवानहरूले यत्रो किन गरे, यो रहस्य त त्यहाँ गएर खुल्छ जब समत्वको अनुभव हुन्छ, सबै मै हुँ भन्ने अनुभूति हुन्छ। र त्यो अनुभूति पछाडि, त्यो अनुभूति पनि पहिलो तह हो। हेर्नुहोस्, जब त्यो दिव्य प्रकाशको अनुभूति हुन्छ आफूभित्र, त्यो प्रकाशमा जब व्यक्ति स्थिर रहन्छ, परम प्रकाश दिव्यतामा मन स्थिर गगन सरी, परम प्रकाश दिव्यतामा मन स्थिर गगन सरी। कसरी मन स्थिर? जसरी यो गगन, यो आकाश जसरी स्थिर छ नि, यो आकाश जस्तै हाम्रो मन त्यो दिव्यतामा स्थिर भयो, मन त्यहीँ बिलायो, मन त्यहीँ हरायो, त्यो परम प्रकाशमा मन हरायो। स्वयं भक्ति परम मुक्ति, सर्वप्रीति सधैँभरि। स्वयं भक्ति परम मुक्ति सर्वप्रीति सधैँभरि। हर एक व्यक्तिसँग प्रीति, कोही पनि आफ्नो लाग्छ। मलाई कहिलेकाहीँ हामीलाई पीडा हुन्छ, भानु गुरुदेवसँग धेरै कुरा गर्छु। कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रा लय विज्ञान गरिसकेको त्यो परमात्मा ज्ञानमा उपलब्ध भइसकेका साथीहरू, प्रशिक्षक भइसकेका मित्रहरू, कहिलेकाहीँ त्यही त हो नि, बाहिरी कामना जगतमा बाहिर मनको दुनियाँमा जाँदाखेरि कहिलेकाहीँ चित्त बुझ्दैन नि, अनि उसले उसलाई उसले उसलाई कहिलेकाहीँ पर्छ त्यस्तो। कहीँ पनि त्यो पर्यो, कसैले कसैको चित्त दुखायो भने के लाग्छ भने आफैलाई पीडा हुन्छ के, एउटाले अर्कोलाई चित्त दुखायो पीडा चाहिँ गुरुलाई हुन्छ। त्यसकारण म बार बार भन्छु, हेर्नुहोस्, तपाईँले कुनै पनि लय विज्ञान घटीमा पनि लय विज्ञान गरिसकेको मानिसको चित्त दुखाउनु भयो भने उसको चित्त दुखाउनु हुन्न है, गुरुको दुखाउनु हुन्छ। उसको चित्त उसको दुख्छ, पीडा चाहिँ गुरुलाई हुन्छ। यो याद गर्नुहोला, म बार बार भन्छु, पीडा हामीलाई नै हुन्छ। जता हेर्नुहोस्, यो हातमा चिमोटे पनि मैलाई दुख्दो रहेछ, यो हातमा चिमोटे पनि मैलाई दुख्दो रहेछ। के गर्नु, दुख्ने चाहिँ मलाई रहेछ। यो दुईवटा हात फरक फरक, हेर्दा फरक छ, तर के गर्नु, हेर्दा त दुईवटा छ, फरक छ, तर पीडा मलाई हुँदो रहेछ। त्यसै गरी हरेक व्यक्तिले दुःख पाउँदाखेरि मैले दुःख पाएको अनुभूति हुन्छ। त्यही भएर त सबै कुरा छोडेर यसैमा लागेको नि। जम्मै कुरा साँच्चै भन्नुहुन्छ भने अहिले जोगीको ताल छ, न घर न परिवार सब छोडेर 24 घन्टा यसैमा किन लागेको? यही बुझेर लागेको, यही सत्यलाई लागेको। जसमा दुःख कहीँ देख्यो आफैलाई पीडा हुन्छ, कहीँ खुसी देख्यो, कुनै व्यक्तिको अनुहारमा मुस्कान देख्यो आफै मुस्कुराएको अनुभव हुन्छ। यो अनुभूति पछि जब त्यो दिव्यतामा मन स्थिर भयो, स्वयं भक्ति आफै भक्ति बनेको अनुभूति हुन्छ। म भक्त भएँ, त्यतिखेर मात्रै असली कुरा थाहा हुन्छ भक्ति के हो र भक्त को हो। आफू स्वयं भक्त भएको अनुभव हुन्छ। बाहिर कसले भक्ति गर्न जानेको छ र असली भक्ति त त्यहाँ पो हुँदो रहेछ। भक्त त्यतिखेर बनिँदो रहेछ, म स्वयं भक्त, त्यस्तो अनुभव हुन्छ। स्वयं भक्ति परम मुक्ति, सर्वप्रीति सधैँभरि। त्यो प्रीति भइसकेपछि एउटा विस्फोटभित्र हुँदो रहेछ त्यो परम प्रकाशमा। म त प्रकाश रूपमा थिएँ, मैले त कुरा बुझेँ, म त के हो, म मन होइन, शरीर होइन, शरीरभित्रको त्यो दिव्य प्रकाश हुँ भनेको त्यो प्रकाश विस्फोट हुन्छ। यस्तो विस्फोट हुन्छ कि त्यो परम प्रकाश, परम प्रकाश भनेको ब्रह्म प्रकाश अथवा त्यो परमात्मा प्रकाशमा एक हुन्छ, विलय हुन्छ। त्यही हो सम्बोधि। आत्मा प्रकाश जुन दिन परमात्मा प्रकाशमा एक भइदियो, विस्फोट हुन्छ, फुट्छ फुट्छ ब्ल्याङ्गै। त्यही भएर मैले भानु गुरुदेवलाई जुन दिन मलाई यसको अनुभूति भएको थियो, उहाँलाई मैले भनेको थिएँ, भानु गुरुदेवलाई फोन गरेर, प्रभु मेरो घैँटो फुट्यो। भानु गुरुदेवले गजब कुरा गर्नुभएको थियो। अनुभूति फरक फरक हुन्छ, आफ्नो ढङ्गको हुन्छ, एउटै हुँदैन। भानु गुरुदेवलाई मलाई फोन गरेर भन्नुभएको थियो, प्रभु म त सुत्केरी भएँ। यस्तै रमाइलो हुन्छ, गजब हुन्छ, कमाल हुन्छ यो। र त्यो विस्फोट आफै आफै पुरी पुरी गयो। पहिलेको म नामो निशान, पहिला प्रकाशमा पुगुन्जेलसम्म पनि म थिएँ के म थिएँ, मलाई म के जाना थिएँ, म प्रकाश रूप हुँ भन्ने बोध भएको थियो। तर त्यो प्रकाश जब विस्फोट भयो, म विस्फोट भएँ, म मरेँ, समूल रूपमा म सिद्धिएँ। अब मेरो नामो निशान रहेन, सबै सिद्धिएँ। त्यसपछि चमत्कार अर्को जन्मियो। अब कोही विराट रूप लिएर जन्मियो अर्को, अनि बाहिर आयो, आँखा खोल्यो, शरीर उही हो, जगत पनि उही हो, तर म भित्र होइन, म अर्को भइसकेँ। पुरै परिवर्तन, म अर्को, आश्चर्य, आफै म अर्को भएँ। शरीर उही हो, तर शरीरमा बस्ने म पहिलाको व्यक्ति होइन। अब पहिला एउटा मान्छे बस्थ्यो, अब त परमात्मा बस्छ। के गरौँ अब? परमात्मा आएर यो शरीरमा बस्यो त मैले के गरौँ अब? मैले अघि नै भने नि, यस्तै हुन्छ, हुन्छ भने हुन्छ, के गर्नु त, आफूले गरे होइन। भयो चमत्कार। यो दिव्यताको अनुभूति जहाँ पनि हुन्छ नि, हेर्नुहोस्, उसमा मात्रै हुँदैन के, यसको आभा सारा जगतमा फैलिन्छ र धेरै व्यक्तिले यसबाट त्यो शान्तिको, त्यो आनन्दको एउटा उत्कर्षमा पुग्ने मार्ग खुल्दछ। त्यसकारण यहाँलाई मैले अहिले संक्षेपमा जति बताउन मिल्थ्यो, जति शब्दमा आउन सक्थ्यो, त्यति मैले खोलेरै भने, बाँकी नराखिकन। तर जे आउँदैन शब्दमा, के गरौँ त अब, त्यहाँभन्दा बढी भन्न सकिँदैन। उही खानेकुरा मिठो भन्न सकिँदो रहेछ, कस्तो मिठो भन्यो भने कस्तो मिठो, कस्तो मिठो, अब के गर्नु? खिर खाए पनि कस्तो थियो मिठो, तरकारी खाए पनि कस्तो थियो मिठो, अचार कस्तो थियो एकदम मिठो। अब अचारको मिठो, तरकारीको मिठो, खिरको मिठोमा कति फरक छ, तर के गर्नु, यति यति फरक छ भन्न सकिँदो रहेछ। के हो मिठो मात्रै भन्न सकिने? मैले यति मिठो मात्रै बताएँ यहाँलाई, अझै खोल्न सकिँदैन, शब्दमा आउँदैन। तर एउटा कुरा के हो भन्नुहोला भने, यो प्रकाश दिवसमा हामी छौँ नि, आजको सर्वाधिक महत्त्वपूर्ण दिन, यसमा हामी छौँ, कहीँ न कहीँ त्यसको झिल्का हामीमा अवश्य पर्छ, यसमा कुनै संशय छैन, हामीमा त्यो झिल्का पर्छ नै। र अब अर्को कुरा यहाँलाई अन्तिम बताउँ, मैले जुन बाटो बताएँ हिँड्ने प्रयत्न चाहिँ आफूले गर्नुपर्छ। र पहिला यो आकार, बाहिरी आकारलाई बुझौँ, बाहिरी आकारलाई शान्त हुन देऊ, अनि भित्री आकारलाई बुझौँ, भित्री स्वरूपहरूलाई बुझौँ, त्यसलाई पनि शान्त हुन देऊ। त्यसपछिबाट हामी त्यो शून्यता, भगवान बुद्धको शून्यता त्यहाँ प्रवेश गर्छौँ। तर त्यो शून्य शून्य मात्रै छैन, प्रकाशै प्रकाशले भरिएको सङ्गीतमय नृत्य सहितको प्रकाश, प्रकाश नाचिरहेको छ, प्रकाश गीत गाइरहेको छ। आश्चर्य! त्यो क्षेत्रमा हामी प्रवेश गर्छौँ। त्यही क्षेत्रमा प्रवेश गराउने कार्यक्रम हो बोध विज्ञान। यहाँहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ, जहाँ हामी त्यही क्षेत्रमा पुग्ने प्रयत्न गर्छौँ जुन क्षेत्रबाट त्यो प्रकाशको अनुभूति हुन्छ। र म त बार बार भन्छु, सधैँ भन्छु, सबैलाई भन्छु, हेर्नुहोस्, जीवन विज्ञानमा आउने अवसर धेरैलाई मिलेको छैन। जसलाई मिलेको छैन उनीहरूलाई त बहाना छ, म जीवन विज्ञान थाहा पाइनँ, के गर्ने त, भन्न पाउँछ। तर जीवन विज्ञानलाई जानेर पनि यहाँ आएर पनि त्यो बोध विज्ञान लय विज्ञान कार्यक्रम नगरिकन त्यो ईश्वरलाई, त्यो आफूभित्र रहेको परम सत्तालाई, त्यो मनभन्दा पारीको दुनियाँ, मनको पारी अर्को संसार, त्यो संसारलाई नजानिकन, मनको पारीको त्यो संसारलाई नबुझिकन यदि हाम्रो मृत्यु भयो भने हामीभन्दा अभागी व्यक्ति यो जगतमा कोही छैन ल। त्यसकारण त्यसलाई नजानिकन मर्नु हुँदैन। या त सधैँ बाँचिरहनुहोस्, होइन भने बोधलय कार्यक्रममा आउनुहोस्। आजको यो प्रकाश दिवसले हामी सबैलाई त्यही प्रकाशतिरको यात्रा गर्ने, बोध लय हुँदै हेर्नुहोस्, कार्यक्रम गरेर मात्रै केही हुँदैन ल, साधना चाहिन्छ है। यसको झझल्को हेर्नुहोस् त, बोध लय गरिसकेपछि जुन व्यक्तिहरू अस्ति मौनमा बस्नुभएको थियो 21 दिनै, उहाँहरूले त भेट्नुभयो त, त्यो परम सत्ताको अनुभूति गर्नुभयो नि। साधना चाहिन्छ, अभ्यास त गर्नै पर्छ। जानेर मात्रै हुँदो रहन्छ, बाटो देखेर मात्रै हुँदो रहन्छ, हिँड्नु पर्दो रहेछ कि हिँडेपछि मात्रै पुगिन्छ, जानेर मात्रै हुँदैन ल। त्यसको लागि साधनाको लागि आफूलाई तयार राख्नुहोला। एउटा कुरा चाहिँ ढुक्क यहाँलाई वचन के दिउँ भने, तपाईँ हिँड्न तयार हुनुहोस्, पुर्याउने जिम्मा हाम्रो, त्यही गर्नै बस्या हो है। तपाईँ हिँड्न तयार हुनुहोस् बस।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।